संसारको सबैभन्दा राम्रो औषधि के हो? अधिकांश रोगहरू शरीरले आफै फिक्स गर्दै जान्छ, समाधान गर्दै जान्छ। यदि नगर्ने भए हजारौं वर्ष अघि नै मानवको अस्तित्व समाप्त भइसक्थ्यो। अधिकांश औषधिहरू शरीरले आफै रोग समाधान गर्ने बेलासम्म वा समाधान गर्न थप सहयोग गर्न वा लक्षणहरू कम गर्न मात्र प्रयोगमा आउँछन्। शरीरले रोग आफै समाधान गर्नको लागि र रोग लाग्नै नदिन मस्तिष्कको वा मानसिक स्वास्थ्यको ठूलो भूमिका रहन्छ। मस्तिष्क शान्त रह्यो भने, मन खुसी रह्यो भने रोगहरू पनि कम लाग्छन्। जीवनमा लामो सङ्घर्षपछि मात्र आउने ठूला सफलता भन्दा दिनहुँ दैनिक जिन्दगीमा प्रभाव पार्ने हाम्रै वरपरका मसिना मसिना कुराले, घटनाले मस्तिष्क शान्त र खुसी हुने नहुने कुरामा बढी निर्धारण गर्छ। अर्को कुरामा पनि ध्यान दिनुहोस्, सकारात्मक सोच र सकारात्मक व्यवहारले सकारात्मक परिणाम दिन्छ। पोजिटिभ भाइबले पोजिटिभ भाइब्स नै बढाउँछ। तपाईँ जोसँग दिनहुँ सङ्गत गर्नुहुन्छ उसको स्वास्थ्यले पनि तपाईँको मानसिक स्वास्थ्यमा असर गर्छ। तपाईँको स्पाउस वा नियमित सङ्गत गर्नुपर्नेको राम्रो कामको तारिफ गर्नुहोस् बेला बेलामा। उसको व्यवहारले खुसी हुँदा मन खोलेर प्रशंसा गर्नुहोस्, इन्करेज गर्नुहोस्। कहिले काहीँ मिस गर्नुहुन्छ भने मन खोलेर भन्नुहोस्, बानी पार्नुहोस्। स्वस्थ नै जीवन हो। त्यसैले संसारको सबैभन्दा राम्रो औषधि हो एकअर्कालाई गर्ने माया, सपोर्ट, इन्करेजमेन्ट अर्थात् प्रोत्साहन, रेस्पेक्ट र रिएसुरेन्स।